किनभने यो अत्यन्त सान्दर्भिक छ। जबकि मैले बारम्बार भन्ने गरेको छु, यो हाम्रो जुन शिवपुरी क्षेत्रले जोडिएका जति पनि गाउँपालिकाहरू छन्, नुवाकोट सबै नै यो पर्यटकीय सम्भाव्यता भएको ठाउँ छ। त्यसमा पनि शिवपुरी गाउँपालिका यो क्षेत्र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जले छोएका गाउँपालिकाहरू छन्। र चाहिँ मैले के भन्छु भने यो त्यही राष्ट्रिय निकुञ्ज देखाएर अरू क्षेत्रका पर्यटन व्यवसायीहरूले पर्यटन प्रडक्ट बनाएर चाहिँ सेल गर्न मिल्ने, हामी त्यही क्षेत्रको मान्छेले चाहिँ असहज हुने, यसलाई चाहिँ अब चाहिँ के कसो निर्देशिका छ त्यो पनि समेट्नु पर्यो, त्यसलाई चाहिँ हाम्रो सहजीकरण गर्नु पर्यो। जबकि हाम्रो विज्ञ निवर्तमान अध्यक्षज्यूले अहिले कार्यपत्रमा प्रस्तुत गरिसक्नु भएको छ, किनभने संसारकै दुईटा राष्ट्रिय निकुञ्ज जुन राजधानीसँग जोडिएको छ, मैले बारम्बार त्यो पहिला पनि उठाउँदै आएको कुरा हो। यसलाई चाहिँ हामीले टुरिज्म प्रडक्ट बनाएर किन सेल गर्न नसक्ने त? अर्को कुरा, जसरी यो कुटुमसाङ जुन यो सूर्यचौरबाट सूर्यचौर हुँदै कुटुमसाङ जाने यो पदमार्गको एउटा परिकल्पना गरियो, त्यस्तै आजभन्दा कति वर्ष अगाडि मैले त जानिनँ, हाम्रो दिपक सर त्यो बेला टाङको अध्यक्ष हुनुहुन्थ्यो होला सायद, उहाँको पालामा चाहिँ यो बुढानीलकण्ठबाट चाहिँ सिक्रे हुँदै भन्ज्याङ त्यो ज्याम्रुङ हुँदै गोसाइकुण्ड निस्किने एउटा त्यो मार्ग पनि भइरहेको छ। त्यो कुन बजेटबाट आएर कसरी भएको छ त्यसलाई पनि हामीले स्थानीय स्तरबाट अपनत्व लिएर त्यसलाई पनि सञ्चालित गर्न आवश्यकता छ। यसै विषय हाम्रो गुरुङ पर्यटन व्यवसाय सङ्घ नेपालले पनि तपाईँको ककनीको सिमले गुरुङ गाउँ हुँदै सिक्री गुरुङ गाउँबाट चाहिँ हैबुङ निकाल्ने एउटा चाहिँ गुरुङ पर्यटन पदमार्ग हामीले कन्सेप्ट तयार गरेका छौँ। यो चाहिँ हामीले एउटा कल्चरल डाइभर्सिटी एउटा चाहिँ हामीले किनभने त्यहाँ कल्चरल डाइभर्सिटी हामीमा यस्तो छ कि तपाईँको तामाङको तामाङ सेरो छ, बाहुनको एउटा चाहिँ खैचडी भजन छ नुवाकोटमा, अरू अरूको विभिन्न डाइभर्सिटी छ। एउटा कल्चरल प्रडक्ट सेलमा हामी किन सेल नगर्ने? मभन्दा नि यहाँ पर्यटनको विदहरू हुनुहुन्छ, उहाँहरूबाट सुझाव समेट्नु आवश्यक छ। यति भन्दै अन्य दिनहरूमा यहाँहरूलाई म चाहिने सुझावहरू म समेट्नेछु। धन्यवाद।